यहाँहरूलाई कहानीमा स्वागत छ। 20औं शताब्दीका प्रसिद्ध प्यारानर्मल इन्भेस्टिगेटर्स र डेमोनोलोजिस्ट एड वारेन र उनकी पत्नी लोरेन वारेनद्वारा इन्भेस्टिगेट गरिएको यो 1981 को आर्नी जोन्सनको केसमा यो फिल्म आधारित छ। यो 2013मा रिलिज भएको द कन्जुरिङ र 2016मा रिलिज भएको द कन्जुरिङ पार्ट 2 को सिक्वल हो। अमेरिकामा नै पहिलोपल्ट ज्यान मार्ने अभियुक्तले डेमोनिक पोजेसनका कारण यो घटना घटाएको भन्दा यो केसको चर्चा हर तर्फ भएको थियो। The Devil Made Me Do It को नामले कुख्यात यो केसको कारणले यो फिल्मको पनि सोही नाम राखिएको छ। अब सुरु गरौँ यो कहानी। सबैभन्दा सुरुमा हामीले एड र लोरेन केही अरू मान्छेसँग प्रे गरिरहेको जस्तो देख्छौँ। त्यसपछि जम्मा 8 वर्षको बच्चा डेभिडलाई देखाइन्छ जो पोजेस्ड भएको हुन्छ। त्यहाँ सबै फादर गोर्डनको वेट गरिरहेका हुन्छन्। त्यसपछि डेभिडलाई बोकेर आर्नीले उसको रुमसम्म लिएर जान्छ। यहाँ हामीलाई थाहा हुन्छ कि आर्नी डेभिडको दिदी जुडीको बोयफ्रेन्ड हुन्छ। यसपछि डेभिडले उसको दिदीलाई कहिले प्रपोज गर्ने भनेर आर्नीलाई सोध्छ। यतिकैमा फादर गोर्डन पनि त्यहाँ आइपुग्छन्। यता डेभिड केही नोइज आएको कारणले गर्दा डराएर बाथरुममा गएर लुक्न खोज्छ, तर त्यहाँ पनि कसैको हात उतिर लम्किरहेको जस्तो देख्छ। एकैछिनमा त्यहाँ बाटोभरि रगतको वर्षा हुन थाल्छ। डेभिड निकै डराउँछ र चिच्याउन थाल्छ। यो सुनेर उसको फ्यामिलीको सबैजना उसको रुमतर्फ दौडिन्छन्। डेभिडको हातमा एउटा धारिलो वस्तु हुन्छ र उसले त्यसैले आफ्नो बाउमाथि आक्रमण गर्छ। यो पछि डेभिडलाई बोकेर तल ल्याइन्छ र सबैजना मन्त्र जप्न थाल्छन्, तर कसैको त्यहाँ केही लाग्दैन। यही बीचमा लोरेनले आफ्नो भिजनमा एक्जोर्सिजमको वस्तुहरू देख्छ र कसैले शैतानलाई पुजिरहेको जस्तो देख्छ। डेभिडको हालत झनै खराब हुन थाल्छ। उसको शरीरमा शैतान हाबी हुन्छ र निकै अप्ठ्यारोसँग उसको शरीर बङ्ग्याउन थाल्छ र हाँस्न थाल्छ। डेभिडको दिदी जुडी यो देखेर निकै डराउँछ र अब यो सबै बन्द गर भनेर चिच्याउँछ। यसपछि डेभिडले निकै बलसँग सबैजनालाई भुइँमा पछार्छ। डेभिड एडमाथि आक्रमण गर्न जान्छ र उफ्रिन्छ र अब तेरो मुटु निकाल्छु भन्छ। यही बेला आर्नी जो डेभिडलाई निकै माया गर्छ शैतानलाई डेभिडको शरीर छोडेर आफ्नो शरीरमा आउन भन्छ। यसपछि हामी देख्छौँ कि त्यो चिज डेभिडको शरीर बिस्तारै छोडेर आर्नीको शरीरभित्र प्रवेश गर्छ। यो त्यहाँ एड बाहेक अरू कसैले पनि देखेको हुँदैन। एडलाई हतार हतार हस्पिटल लिएर गइन्छ र त्यहाँ डाक्टरले भन्छन् कि एडलाई हार्ट एट्याक भएको छ र अब उसलाई रेस्टको आवश्यकता छ। यता हामी जुडी र आर्नीलाई देख्छौँ। सबैजनालाई अब डेभिल गइसक्यो भन्ने लागेको हुन्छ र ब्याक टु नर्मल लाइफमा फर्किँदै हुन्छ। आर्नी आफ्नो काममा जान्छ र अचानक रुख काट्दा काट्दै उसलाई त्यहाँ घरमा कसैले उसको चियो गरेको जस्तो देख्छ। यो देखेर उसको हातबाट चेन भुइँमा झर्छ। यो पछि आफू सन्चो नभएको भनेर ऊ घर जान्छ। घरमा उसलाई निकै अनौठो महसुस हुन थाल्छ र त्यत्तिकैमा उसले म्यानेजरले ड्रिङ्क गर्न र डान्स गर्न भन्छ। ऊ आफूलाई इच्छा नभएको कुरा भन्छ र देख्छ कि त्यहाँ उसको गर्लफ्रेन्ड र म्यानेजर डान्स गरिरहेका हुन्छन्। अचानक उसले म्यानेजरलाई अर्कै रूपमा देख्छ जुन साँच्चै डरलाग्दो हुन्छ। त्यहाँ उसलाई निकै डरलाग्दो भिजन्स आउँछ र ऊ जुडीलाई लिएर अर्को रुममा भाग्छ। यति गर्दा पनि शैतानले उनीहरूको पिछा छोड्दैन र उनीहरूलाई झम्टिन आउँछ। यो देखेर आफ्नो ज्यान बचाउन आर्नीले चक्कु लिई त्यो चिजलाई मार्छ र निकै चोटिसम्म स्ट्याब गर्छ। यो देखेर जुडी निकै डराउँछ। यता हस्पिटलमा एडलाई होस आउँछ र उसले शैतान आर्नीको शरीरमा पसेको कुरा लोरेनलाई भन्छ। यो सुन्ने बित्तिकै लोरेनले पुलिसलाई खबर गर्छ, तर पुलिस आउँदासम्म त्यहाँ आर्नीले आफ्नो म्यानेजरलाई मारिसकेको हुन्छ र बाहिर सडकमा घुमिरहेको हुन्छ। यो देखेर पुलिसले उसलाई रोक्न भन्छ र रगताम्मे आर्नीलाई पुलिस स्टेसन लिएर जान्छ। अर्को सिनमा हामीले थाहा पाउँछौँ कि उनीहरू बस्ने टाउनमा 190 वर्षसम्म पनि यस्तो घटना कहिले भएको थिएन। साथसाथै यो पनि खबर बाहिर आउँछ कि आर्नीले म्यानेजरलाई 22 चोटिसम्म स्ट्याब गरेको हुन्छ। यो पछि एड र लोरेन अझै आर्नी पोजेस नै छ भनेर उसलाई भेट्न पुलिस स्टेसन जान्छन्। उनीहरूले उसलाई बाइबलको केही वर्स पढ्न भन्छन्। उनीहरूलाई विश्वास हुन्छ कि भित्र डेमोनिक पोजेसन भएको व्यक्तिले बाइबल पढ्न सक्दैन, तर त्यहाँ उनीहरूको सोचको विपरीत आर्नीले त्यो सबै पढ्न सक्षम हुन्छ। यसपछि आर्नीले उनीहरूलाई भन्छ कि उसले यो सबै आफै गरेको होइन, कुनै सुपर नेचुरल फोर्सले उसलाई गर्न मजबुर गराएको हो। यो सुनेर एड र लोरेन उसको मद्दत गर्नको लागि एउटा लयरलाई भेट्न जान्छन्। लयर उनीहरूको कुरा विश्वास नै गर्न मान्दैनन् र एभिडेन्सका साथ कुरा गर्न भन्छन्। यो पछि एडले उनलाई आफ्नो घरमा आउने निमन्त्रणा दिन्छ। अर्को दिन कोर्टमा सुनवाई हुन्छ र लयरले डेमोनिक पोजेसनका कारणले यस्तो घटना घटेको कुरा भन्छ। एड र लोरेन यो पछि निकै अचम्ममा पर्छन्। अचानकबाट यो शैतान गायब भएको कुरा उनीहरूलाई अचम्म लाग्छ। यो पछि उनीहरू डेभिडलाई पोजेस्ट गरेको बेलाको रेकर्डिङ सुन्न थाल्छन्। अब हामी डेभिड पोजेस्ट हुनुभन्दा पहिलाको सिनहरू देख्छौँ, जब भर्खर मात्र डेभिडको फ्यामिली त्यो घरमा सर्दै हुन्छ। डेभिड आफ्नो नयाँ घर देखेर निकै एक्साइटेड हुन्छ र माथिल्लो तल्लाको वाटर बेडमा खेल्न थाल्छ। खेल्दा खेल्दै अचानक एउटा सिनो जस्तो हातले डेभिडलाई भित्र तान्न खोज्छ र डेभिड निकै ठुलो स्वरले चिच्याउँछ। यो सुनेर उसकी आमा माथि आउँछिन्, तर डेभिडले आफूसँग भएको कुरा भन्दा कसैले पनि उसलाई पत्याउँदैन। यो पछि एड र लोरेन त्यो शैतानको खोजी गर्न जुडीसँग कुरा गर्न जान्छन् र वाटर बेड भएको स्थान नजिक जान्छन्। त्यहाँ उनीहरू एउटा फरक किसिमको दाग देख्छन्। ठ्याक्कै त्यही रुमको तल पर्ने चेम्बरमा उनीहरू गएर हेर्ने निदो गर्छन्। यो पछि लोरेन त्यसको मुनि अन्डरग्राउन्डमा छिर्छे। त्यहाँ निकै मुसाहरू केही चिज खाइरहेको जस्तो देखिन्छ र अचानक त्यो चिजकोबाट कपडा हटाएर हेर्दा त्यहाँ कुनै जनावरको हड्डी देखिन्छ र उसले त्यसको फोटो पनि लिन्छ। बाहिर आएर ऊ जुडीलाई कालो जादु गर्ने माध्यम यही भएको कुरा भन्छ। डेभिडलाई हार्म पुर्याउन र उसलाई आफ्नो काम गर्ने माध्यम बनाउन कसैले यो जानी जानी गरेको कुरा पनि लोरेनले भन्छ। यसपछि सोही शैतान डेभिडबाट आर्नीमा सरेको कुरा त्यहाँ हुन्छ। एडले यसको प्रिन्ट्स निकालेर सबै नजिकको पुलिस स्टेसनहरूमा दिएको पनि कुरा त्यहाँ भन्छ र त्यो थाहा हुने बित्तिकै पुलिसले उनीहरूलाई खबर गर्ने कुरा भन्छ। त्यो फोटो देखेपछि फादर गोर्डनले यस्तो टोटमको बारे फादर कास्टनरलाई थाहा हुने कुरा त्यहाँ भन्छन् र पछि एड र लोरेन उनको घरमा जान्छन्। यहाँ हामी देख्छौँ कि फादर कास्टनर आफ्नो रिटायर्ड लाइफ इन्जोय गरिरहेका हुन्छन्। त्यसपछि टोटमको फोटो देखाउँदा ठ्याक्कै त्यही नभए पनि त्योसँग मिल्दोजुल्दो टोटम देखेको कुरा फादरले भन्छन्। त्यसपछि फादरले उनीहरूलाई आफ्नो बेसमेन्टमा लिएर जान्छन् जहाँ उनको धेरै वर्षको कलेक्सन हुन्छ। यहाँ एउटा इन्टरेस्टिङ ऱ्यामकल्ट नामको झुन्ड हुन्छ जो कसैको बलि दिएर शैतानबाट आफ्नो काम गराउँछन् र एकचोटि यी मान्छेहरूको केस कोर्टसम्म पनि पुग्छ। यो ट्रायल ह्यान्डल गर्ने व्यक्तिको वाइफ यो समयमा प्रेग्नेन्ट हुन्छ र यो ट्रायल पछि उसको बच्चा 6 हप्ता अगाडि नै हुन्छ। यो निकै डरलाग्दो खालको बच्चा हुन्छ र यही राम कल्टको कालो जादु गर्ने मान्छेले गर्दा त्यसको यस्तो हालत भएको हुन्छ। केही महिनापछि उसको वाइफले पनि रेलवे ट्र्याकमा आफ्नो टाउको राखेर सुसाइड गर्छ। यो घटनाबाट फादरले उनीहरूलाई यो कल्टबाट टाढा नै बस्न भन्न खोजेका हुन्छन्। आर्नीले जेलमा फेरि त्यही डेमन उसलाई मार्न आएको जस्तो देख्छ, तर उसको त्यो भ्रम मात्र हुन्छ। अर्को सिनमा हामी देख्छौँ कि एउटी आइमाई आर्नीको फोटो त्यहाँ राखी केही कालो जादु गरिरहेकी हुन्छ र यो सब आर्नीले त्यही कारण देखिरहेको हुन्छ। उसलाई म्यासाचुसेट्सबाट एउटा डिटेक्टिभको कल आउँछ जसले यस्तै टोटमहरू देखेको कुरा उसलाई भन्छन्। यो सुनेपछि उनीहरू त्यहाँ पुग्छन् र हामीले थाहा पाउँछौँ कि यस्तो टोटमले पहिला पनि मान्छे मरेको हुन्छ। यो केसमा दुईजना बेस्ट फ्रेन्ड्स केटी र जेनिफर जङ्गल जाँदा जेनिफरले केटीलाई पनि पेटमा स्ट्याब गरेर मारेकी हुन्छ र केटीको शरीर भेटाए पनि जेनिफर भने लापत्ता हुन्छ। यो पछि एडले त्यो केसको बारे अरू डिटेल्सहरू दिन भन्छ, तर पुलिस त्यहाँ उनीहरूलाई ट्रस्ट गर्दैन। यसपछि लोरेनलाई 3वटा चक्कु देखाइन्छ। लोरेनको सुपर नेचुरल शक्ति थाहा पाउन उसलाई त्यहाँ केटीलाई मारेकोवाला चक्कु देखाउन लगाइन्छ। लोरेनले सही चक्कु छानेपछि पुलिसले उनीहरूलाई त्यो केस सल्भ गर्न घटना भएको ठाउँमा लिएर जान्छन्। अब त्यहाँ लोरेनले आफ्नो भिजुअलाइजिङ पावरले के भएको थियो भनेर सबै हेर्न थाल्छ। हामी यो चाहिँ देख्छौँ कि केटी र जेनिफर कुरा गर्दै गरिरहेका हुन्छन्, तर अचानक जेनिफरमाथि त्यही शैतान हावी हुन्छ र उसले आफ्नै साथी केटीमाथि चक्कु चलाउन थाल्छ। यहाँ इन्ट्रेस्टिङ कुरा के हुन्छ भने आर्नीले चाहिँ जेनिफरले पनि केटीलाई 22 चोटि पेटमा स्ट्याब गरेकी हुन्छ। लोरेनले जसरी जेनिफरलाई हत्या गरेकी थिए त्यसरी नै इन्याक्ट गरिरहेकी हुन्छ र अचानक हिँड्दा हिँड्दै एउटा क्लिफको छेउमा पुग्छ। त्यहाँ तलबाट कसैले उसको खुट्टा जोर जोरले तान्न थाल्छ र त्यहाँ समयमै एड आउँछ र उसलाई बचाउँछ। यहाँबाट हामीले अनुमान लगाउन सक्छौँ कि जेनिफरलाई पनि पोजेस हुँदा सायद यसरी नै कसैले तलबाट तानेको हुनुपर्छ। अब यहाँ पुलिसहरू आउँछन् र एउटा लास भेटिन्छ, तर अझै पनि त्यो लास जेनिफरको भनेर प्रुभ हुन सक्दैन। यता एड र लोरेन घरमा आएका मात्रै के हुन्छन्, उनीहरूलाई फोनमा अत्तालिँदै जुडीको फोन आउँछ र जो हेल्प गर्नको लागि भनिरहेकी हुन्छ। हेल्प आफ्नो बोयफ्रेन्ड आर्नीको लागि, जसलाई ऊ भित्रको शैतानले मार्न आँटेको हुन्छ। यो सुनेपछि एडले फादर च्याप्लिनसँग हेल्प लिन भन्छन्। हामी देख्छौँ कि फादर च्याप्लिनले उसलाई पवित्र जल यानि होली वाटर दिन्छन्, जसको सर्कल बनाएर आर्नी त्यहाँभित्र बस्छ। यसपछि लोरेनले यो सब रोक्नको लागि उपाय खोज्न थाल्छ र डेभिडको घटना हुँदाखेरि ऊ सबै कुरा सम्झिन्छ। त्यसपछि एड र लोरेन मोर्गमा जान्छन् जहाँ जेनिफरको लास हुन्छ। धेरै समयसम्म पानी मुनि भएकाले यो लास निकै दुर्गन्धित भएको हुन्छ। लोरेनले उसको हात समात्छ ताकि ऊ पोजेसनबारे अरू जानकारी हासिल गर्न सकोस्। त्यसपछि आफ्नो भिजनमा लोरेनले एउटा आइमाई कालो जादु गरिरहेको जस्तो देख्छ र त्यहाँ आर्नीको पनि फोटो हुन्छ। उसको इसारा अनुसार आर्नी चलिरहेको हुन्छ। हामी देख्छौँ कि आर्नी पोजेस्ड भइसकेको हुन्छ र होली वाटरको बोतल फुटाएर त्यसैको एउटा सिसाको टुक्राले आफैलाई मार्न खोजिरहेको हुन्छ। तर लोरेन त्यो जालभित्र पुग्न सफल हुन्छ र त्यो काला जादु गर्ने आइमाईलाई रोक्छ। यहाँ हामी देख्छौँ कि यो पछि आर्नी अब आफ्नो कन्ट्रोलमा हुन्छ। यता एड र लोरेनलाई तर्साउन त्यही आइमाईले त्यहाँ राखिएको एउटा लासमाथि जादु टुना गर्छ। त्यो डरलाग्दो लास उनीहरूलाई आक्रमण गर्न आउँछ। यो देखेपछि एडले हतार हतार लोरेनको भिजन भङ्ग गराउँछ। यो गरेपछि लोरेन त्यो दुनियाँबाट आउँछ र हामी देख्छौँ कि त्यो लास पनि भुइँमा पछारिन्छ। यसपछि एड र लोरेन जुडी र ड्रूलाई भेट्न जान्छन्। ड्रू जुडी र आर्नीको साथी हुन्छ। त्यसपछि ड्रूले एडलाई एउटा बुक देखाउँछ जुन कालो जादु गर्ने मान्छेहरूले पढ्ने गरेका हुन्छन्। यसमा लेखिएको हुन्छ कि भिक्टिमले कसैलाई पहिला मार्नुपर्ने हुन्छ र त्यसपछि आफूले आफैको ज्यान लिनुपर्ने हुन्छ।
अब बल्ल सबैलाई थाहा हुन्छ कि किन त्यो शैतानले पहिला म्यानेजरलाई मार्न लगायो र अब आर्नीको ज्यान लिन तत्पर छ। यो सब कुरा गर्दा गर्दै एड अचानक बेहोस हुन्छ। यो पछि एडलाई उसकै घरमा हामी देख्छौँ, तर त्यहाँ अरू कोही पनि हुँदैन। एडले त्यहाँ त्यही कालो जादु गर्ने आइमाईलाई देख्छ जो उसलाई तर्साउन खोजिरहेकी हुन्छ। त्यसपछि ऊ भने गायब हुन्छ, तर हामीले फेरि त्यहाँ पहिलाको मोर्गमा देखिएको त्यही भूतलाई देख्छौँ। त्यसले एडमाथि आक्रमण गर्न नै आँटेको हुन्छ, तर त्यही बेला एडले लोरेनको होली क्रस देखाई चक्कुले त्यहीँ खतम गर्न आँटेको हुन्छ। र त्यतिकैमा ऊ आफ्नो हरर भिजनबाट बाहिर आउँछ र देख्छ कि उसले झन्डै लोरेनमाथि नै चक्कु चलाउन आँटेको हुन्छ। यो पछि हामीले थाहा पाउँछौँ कि एडलाई पनि त्यो शैतानले पोजेस गरिसकेको हुन्छ। यसपछि अतालिँदै एडले आफ्नो घरमा एउटा सुकेको फुलको भास देख्छ र त्यसलाई भुइँमा फाल्दा डेभिडको घरमा भेटिएको जस्तो टोटम निस्किन्छ। यो हुने बित्तिकै लोरेन आफ्नो गाडीमा फादर कास्टरलाई भेट्न जान्छ। यता पुलिस स्टेसनमा आर्नीलाई बाँधेर राखिन्छ र जुडी पनि उसँगै हुन्छ। एड भने त्यो केसको तहसम्म पुग्न चाहन्छ र दुवै केसको डिटेल्स खोज्न थाल्छ र दुवै घटनामा एउटै व्यक्तिको संलग्नता भएको कुरामा ऊ स्योर हुन्छ। यसपछि यो कालो जादु गर्ने आइमाईलाई खोज्न भनेर निस्कन्छ र दुवै घटनास्थलहरू फादर कास्टरको घर भएर जाने हुन्छ र लोरेन पनि त्यहीँ गएकी हुन्छ। यता लोरेनले त्यो बुक ट्रान्सलेसन गर्न फादरलाई भन्छ, किनकि बुक ल्याटिनमा हुन्छ। फादर कास्टर भन्छन् कि शैतानलाई खुसी पार्न 3 जनाको बलि चाहिन्छ र यो बुकमा पनि यही कुरा मेन्सन गरिएको छ। यहाँ पहिलो मान्छे चाइल्ड, सेकेन्ड मान्छे लभर र थर्ड मान्छे म्यान अफ गड चाहिने हुन्छ। यहाँ हामीले थाहा पाउँछौँ कि किन यो कालो जादु गर्दा डेभिड, आर्नी र अहिले एडलाई चुनियो। फादर कास्टर भन्छन् कि धेरै वर्ष पहिला एउटा छोरी पाएपछि उनको वाइफको मृत्यु भएको हुन्छ र केही कारणवश उनले त्यो छोरी आफूसँग राख्न नपाउने हुन्छन्, तर फादरले आफ्नो छोरीलाई बेसमेन्टमा लुकाएर राख्छन्। यो छोरीको नाम आयसला हुन्छ र उसको बचपन फादरको सुपर नेचुरल वस्तुहरूको कलेक्सन हेरेर पढेर बित्छ र एक दिन उसले त्यहाँ पावर गेन गर्न शैतानको पूजा गर्न थाल्छ। यस दौरान हामीले थाहा पाउँछौँ कि आयसला अरू कोही नभएर डेभिड, आर्नी र एडलाई पोजेस गराउने जादु गर्ने हुन्छ। फादरले यो कुरा पहिला आफ्नो छोरीलाई हार्म हुन सक्ने हुनाले कसैलाई पनि भनेका हुन्थेन। यसपछि लोरेन त्यही बेसमेन्टमा पसेर माथि आइजलाले आफ्नो ड्याडलाई घाँटी रेटेर मार्छ। लोरेनले बेसमेन्टमा आइजलाले जादु टुना गर्न राखेका सबै सामानहरू देख्छ र त्यो डिस्ट्रोय गर्न कोसिस गर्छ, तर यो काम त्यति सजिलो हुँदैन। यही समयमा आइजला पनि त्यहाँ आउँछ। यता एड पनि फादर कास्टरको घर आइपुग्छ। यता आइजलाले लोरेनमाथि पनि कालो जादु गरेर अनौठो खालको कुरा देखाउँछ र ऊमाथि चक्कुले आक्रमण गर्छ। लोरेनले एउटा ढुङ्गा समाउँछ र त्यसले आइजलालाई हान्छ र ऊ भुइँमा ढल्छ। एड भित्रसम्म आउँछ र त्यहाँ लोरेन चिच्याउँदै उतिर आउँछ, तर नजिक आउँदा त्यो एक छल हुन्छ। यो आइसला नै हुन्छ र उसले केही एडको आँखामा फुकिदिन्छ। यो पछि एड पनि पोजेस्ड हुन्छ र घनले सबै कुरा फुटाउन थाल्छ। उता आर्नी पनि पोजेस्ड हुन्छ र बेडमा बाँधेर राखेको ह्यान्डको फुटाएर हावामा उड्न थाल्छ। सबैजना उसलाई रोक्न आउँछन्, तर उसले एउटा सिसाको टुक्राले आफ्नो घाँटीमा खोप्न थाल्छ। यता एड सबै कुरा डिस्ट्रोय गर्दा गर्दै लोरेन भएको ठाउँमा आउँछ र उसलाई पनि मार्न खोज्छ। यो देखेर लोरेनले उसलाई उनीहरूको पहिलो भेटको कुरा याद दिलाउँछ। यहाँ हामीले यङ एड र लोरेनलाई पनि देख्छौँ। यो याद आएपछि एड मुक्त हुन्छ। ऊ त्यही घनले कालो जादु गर्न राखेको सबै सामानहरू टुक्रा टुक्रा गरी फुटाउँछ। यो पछि हामी देख्छौँ कि यो तोड्ने बित्तिकै आर्नी पनि भुइँमा खस्छ र श्राप मुक्त हुन्छ। आइसला अब त्यहाँ आउँछ, तर अचानक उसको शरीरको सबै हड्डीहरू बाङ्गिन थाल्छन्। आइसलाको काम यहाँ अपुरो नै हुन्छ, त्यसैले शैतानको पूजा अधुरो नै रहन्छ। यदि आफूले बलि नदिएको खण्डमा शैतानले बलि दिने व्यक्तिको नै सोल लिने हुन्छ। यसपछि शैतान उसको रूप लिएर उसलाई नै मार्न आउँछ र धारिलो चक्कु उसको निधारमा खोपेर त्यही मारिदिन्छ। यसपछि सबैजना यो खेलबाट मुक्त हुन्छन्। यसपछि हामी देख्छौँ कि आर्नीलाई कोर्टले 20 वर्षको तोकेको सजाय घटाएर 5 वर्ष मात्रै पुर्याउँछ। हामीले अन्तिममा थाहा पाउँछौँ कि आर्नीले जुडीसँग जेलमा हुँदा नै बिहे गर्छ र आजसम्म पनि उनीहरू एक खुसहाल जिन्दगी बाँचिरहेका छन्। र यो कहानी यहीँ एन्ड हुन्छ।